निकाल्नुभयो एडभान्स्ड कन्डिसनल फर्मेटिङ?
निकाले।
कन्डिसनल फर्मेटिङ भन्नाले कन्डिसनको बेसमा फर्मेटिङ गर्ने भन्न खोजेको हो पक्कै पनि। जस्तो यसमा हामीले यो रेन्जलाई बोल्ड गर्नु पर्यो अथवा कलर चेन्ज गर्नु पर्यो, यसैलाई नै फर्मेटिङ भन्छ। फर्मेटिङ भनेको त्यही हो, हैन? फर्मेटिङ भनेको त्यही नै हो। तर हामीलाई फर्मेटिङ गर्नको लागि कन्डिसन छ। जस्तै यो रेन्जमा यसमा हेर्ने हो भने यसमा 180वटा रेकर्ड छ। यसमा के भनियो भने 40,000 भन्दा माथिकोलाई चाहिँ बोल्ड गर्नु अनि हाइलाइट गर्नु भन्यो। अब वान बाई वान यसरी सेलेक्ट गर्यो, ल यो चाहिँ 40,000 माथिको हो, यसलाई यो कलर गरौँ अनि यसलाई बोल्ड गरौँ, फेरि केही तल जाउँ, खोजौँ कहाँ छ यहाँ। यसरी गर्दाखेरि टाइम पनि लाग्छ अनि कहीँ छुट्न पनि सक्छ अनि पछि कुनै ठाउँमा हामीले चेन्ज गऱ्यौँ भने त्यो डाइनामिक हुँदैन, त्यो अटोमेटिक अपडेट हुँदैन। मानौ मैले यो 40 भन्दा कम गरेँ भने यो हाइलाइट आफै हट्दैन। हामीलाई चाहियो डाइनामिक, कन्डिसनको बेसमा फर्मेटिङ गर्नु पर्यो। त्यसो हो भने हामीले युज गर्छौँ कन्डिसनल फर्मेटिङ यहाँनिर। ओके, हजुरले हेरिरहनु भएको छ कि त्यहाँ चलाएर बसिरहनु भएको छ?
हेरिरहेको छु।
कन्डिसनल फर्मेटिङ यहाँनिर हुन्छ, होम ट्याबमा लगभग बिचमा। यहाँनिर हामीसँग रेडिमेड अप्सनहरू छन् जसको हेल्पबाट हामी फर्मेटिङ एप्लाई गर्न सक्छौँ। कुन रेन्जमा फर्मेटिङ एप्लाई गर्ने हो त्यो रेन्जलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि कन्डिसनल फर्मेटिङ अनि हाइलाइट सेल रुल्समा जाने। हाइलाइट सेल्स रुलमा किन जाने भन्दा हामीले खोजेको जुन कन्डिसन हो त्यो यहाँ छ। यसमध्येमा कुन चाहिँ मिल्छ होला? मैले अघि जुन भने नि 40,000 भन्दा माथिकोलाई कुनै कलरले हाइलाइट गर्ने भने यसमध्येमा कुन चाहिँ रुल मिल्छ होला?
Greater than.
Greater than, less than भनेको सानो भयो भने, बिट्विन भनेको कुनै बिचको भ्यालु छ भने, इक्वल टु भनेको ठ्याक्कै बराबर छ भने, टेक्स्ट that contain भनेको चाहिँ कहीँ कतै त्यो छ भने, अ डेट अकरिङ डेटको लागि, यो डुप्लिकेट भ्यालुको लागि। अहिले हामीलाई मिल्छ ग्रेटर देन। ग्रेटर देन कति त? 40,000। अनि कलर यसले यहाँको आफैले एप्लाई गर्यो। हामी यो कलर चाहँदैनौँ भने हामी चेन्ज गर्न सक्छौँ, यहाँबाट चेन्ज गरिदिन सक्छौँ, अथवा हामी कस्टम फर्मेटमा गएर यहाँ कस्टम फर्मेट भन्ने छ, यहाँ गएर हामीले फेरि फर्मेटिङ सेलेक्ट गर्न सक्छौँ। मानौ यो, अनि फन्टको कलर मैले बोल्ड भने, अनि कलर पनि चेन्ज गर्न मिल्छ, फन्टको कलर व्हाइट भने, अनि ओके। ल हेर्नुहोस् त हामीले के गर्यौँ, 40,000 भन्दा माथिकोलाई एकैचोटिमा हाइलाइट गरायौँ। यसमा कुनैलाई चेन्ज गऱ्यौँ, जस्तै मैले यो 40,118लाई मैले 20 गरेँ भने अब त्यो हाइलाइट हुँदैन। कुनैलाई मैले चेन्ज गरेँ, यसलाई 40 भन्दा माथि गरेँ भने अब यो हाइलाइट हुन्छ, यो डाइनामिक हुन्छ। हामीले यसमा यो रेन्जमा रुल एप्लाई गरेको हो। सक्नुहुन्छ यो गर्न आफैले? त्यसो हो भने लेस देन 25,000को एकचोटि हाइलाइट गरेर हेर्नुहोस् त। 25,000 भन्दा तलकोलाई चाहिँ कुनै कलर फिल हुनु पर्यो।
भयो।
हुँदैछ।
यति टाइम त नलाग्नु पर्ने हो।
लेस देन चुज गरेको के हो? म त लेस देन चुज गरेको छु। सुन्नु सर।
भयो है।
एकछिन सर। भयो है।
Okay, done. अब हामी के गर्छौँ भने त्यो रुल हामीले जुन एप्लाई गऱ्यौँ त्यसलाई हटाइदिन्छौँ। हटाउनु पर्यो भने कसरी हटाउने त? रुल हटाउनु पर्यो भने सेलेक्सन गर्ने त्यही रेन्जमा, अनि कन्डिसनल फर्मेटिङमा जाने, अनि क्लियर रुल्स भन्ने छ, यहाँ गएर हामीले clear rules from selected cells भन्छौँ।
क्लियर।
यसमा क्लिक गर्यो भने त्यहाँको रुल क्लियर हुन्छ। यो रेन्जमा, यो नेमको रेन्जमा जहाँ जहाँ पनि श्रेष्ठ लेखिएको छ त्यो सेललाई हाइलाइट गर्नु पर्यो, श्रेष्ठ लेखिएकोलाई मात्रै
ट्राई गरी हेरौँ।
हुन्छ। गर्नुहोस् त।
म त सकेँ। हेलो।
हजुर, सक्यो।
सक्यो।
कन्डिसनल फर्मेटिङमा जानुभयो अनि हाइलाइट सेल रुल्समा जानुभयो अनि टेक्स्ट that contains choose गर्नुभयो होला पक्कै पनि, होइन?
Yes sir.
अनि श्रेष्ठ लेख्नुभयो अनि यहाँ गएर कलर अथवा फर्मेटिङ सेलेक्ट गर्नुभयो। अब के गरौँ भने अब एकचोटि यो इक्जाम्पल वानमा जाउँ। यसमा टेम्पोरेरी अथवा कुनै एउटा स्टाटस भएको सेललाई सेलेक्ट गरौँ। यहाँदेखि यहाँसम्म सेलेक्ट, त्यस पछाडि कन्डिसनल फर्मेटिङ, अनि यहाँ गएर हाइलाइट सेल रुल्स अनि इक्वल टु, त्यस पछाडि यहाँ टाइप गर्ने त्यो के त, मानौ टेम्पोरेरी सेलेक्ट गऱ्यौँ अनि फर्मेटिङ सेलेक्ट गऱ्यौँ, कुनै पनि फर्मेटिङ टेम्पोरेरी हाइलाइट भयो, हैन? यो हजुरलाई आउँछ, यो गर्नु पर्दैन। अब कन्डिसन के छ भने यो सेल एउटा सेल मात्रै होइन कि त्यो पुरै रो नै हाइलाइट गर्नु पर्यो। टेम्पोरेरी लेखिएको रो हाइलाइट हुनु पर्यो त्यो खालको।
ट्राई गरी हेरौँ सर।
हजुर, टेम्पोरेरी लेखिएको रो नै हाइलाइट हुनु पर्यो, त्यो खालको रुल यहाँ छैन। यहाँ चाहिँ हेर्ने हो भने हाइलाइट सेल रुल्समा यो चाहिँ टेक्स्ट that content, डेटको लागि, डुप्लिकेट भ्यालुको लागि, टप एन्ड बटम रुल छ। यसमा पुरै रो हाइलाइट गर्ने रुल छैन। छैन भने हामी न्यू रुल्समा जान्छौँ, यहाँनिर न्यू रुलमा जान्छौँ र यहाँनिर हामी फर्मुला युज गर्छौँ, युज अफ फर्मुला। तर त्योभन्दा पहिला हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ पुरै रेन्जलाई है।
एकै सेकेन्ड ल। हामीले पहिला रेन्ज सेलेक्ट गर्नुपर्ने हुन्छ पुरै यहाँदेखि यहाँसम्म। ओके, त्यस पछाडि कन्डिसनल फर्मेटिङमा जान्छौँ अनि न्यू रुलमा जान्छौँ। यहाँ हामीसँग त्यो बनी बनाऊ रेडिमेड रुल छैन, न्यू रुलमा जान्छौँ। त्यस पछाडि यहाँ हेर्ने हो भने सेलेक्ट अ रुल टाइप भनेको छ, format all cells based on their values भनेको सबै सेललाई फर्मेटिङ गर्ने तर त्यसको भ्यालुको आधारमा भन्ने हो, यो मिल्दैन। Format only cells that contain अब cell value between, less than, greater than वाला रुलहरू छन्। हामीले खोजेको चाहिँ पुरै रो हाइलाइट गर्नुपर्ने हो। Top and bottom ranked value भन्ने छ, यो पनि होइन, यहाँ छैन भनौँ न। नभएको कारणले हामी युज अफ फर्मुलामा जान्छौँ र एकदमै सिम्पल फर्मुला यसमा लेख्छौँ। पहिलो काम त पुरै रेन्जलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यस पछाडि युज अफ फर्मुलामा जानुपर्ने हुन्छ अनि यहाँनिर गएर हामीले यो सेलमा क्लिक गर्छौँ। यो सेल भनेको इको 4 हो। इको 4 तलतिर चेक हुँदै जानुपर्ने हुन्छ, इको 5 इको 6 हुँदै जानुपर्ने हुन्छ। त्यो भएर 4लाई चाहिँ हामी लक गर्दैनौँ। E4 equal के हुनु पर्यो त? टेम्पोरेरी हुनु पर्यो, TEMPORARY RARY temporary हुनु पर्यो। त्यस पछाडि फर्मेटमा गएर हामी कलर सेलेक्ट गर्छौँ अनि ओके गर्छौँ अनि ओके गर्छौँ। अब त्यो इन्टायर रो नै हाइलाइट हुन्छ। ओके,
Okay sir.
सक्नुहुन्छ गर्न? ट्राई गर्दै हुनुहुन्छ कि नयाँ अगाडि बढाउँ? ट्राई गर्नुहोस् त, यो ट्राई गर्नुहोस्।
ट्राई गर्। सर, इक्वल टेम्पोररी गर्दा त मेरो त
त्यहाँ डबल कोट्समा राख्नुपर्ने हुन्छ टेम्पोरेरीलाई।
केही पनि भएन।
अनि कलर सेलेक्ट गर्नु भएन फर्मेटिङ।
इक्वल सेल टेम्पोरेरी। टेम्पोररी। कलर फर्मेटमा गएर यो सिलेक्ट गरे हो, बोल्डै सिलेक्ट गरे हो, ओके गरेको, ओके गरेको त सबै नै सिलेक्ट भइदिन्छ त।
स्क्रिन सेयर गर्नुहुन्छ त?
ठिकै छ।
एकचोटि क्लियर रुल गरिदिनुहोस्, पुरै हटाइदिनुहोस् अनि सुरुबाट गर्नुहोस् त। सेलेक्सन, ओके, ल सेलेक्ट नै रहोस्। New rule, use a formula, temporary equal, okay. त्यो फोको डलरको साइन हटाउनु भएन, त्यसो भने पक्कै पनि फोको डलरको साइन हटाउनु पर्ने हुन्छ अनि बल्ल मिल्छ।
त्यस्तो पो आयो।
हो, कलर फर्मेटिङ जुन सेलेक्ट गर्नुभयो त्यस्तै हुन्छ। टेम्पोररी पर्मानेन्ट लिनुभएको थियो कि टेम्पोररी लिनुभएको थियो?
टेम्पोरेरी।
टेम्पोररी लिनुभएको तर भएन। एकचोटि फेरि सेलेक्ट गर्नुहोस् त।
मेरो
सेलेक्ट माथिदेखि भयो, तपाईँले हेडिङदेखि सेलेक्ट गर्नुभएछ, त्यो भएर।
ए।
एकचोटि अब यसलाई एडिट गर्न जानौँ न, पख्नुहोस्, दोहोऱ्याएर नगर्नुहोस्, एडिट गर्न जानु त। सेलेक्सन गर्नुहोस् पहिला त्यो पुरै रेन्जलाई, कन्ट्रोल ए गरे नि हुन्छ, बिचमा क्लिक गरेर। एकचोटि फेरि त्यहीँ जानुहोस् कन्डिसनल फर्मेटिङमा, यो टाइम चाहिँ म्यानेजमा जाने,
म्यानेज।
त्यहाँ जानुहोस् न कन्डिसनल फर्मेटिङमा, म्यानेज रुल्समा जानुहोस् एकैछिन है त। त्यहाँ हेर्नुहोस् त कहाँदेखि सेलेक्ट भइरहेछ, A3 देखि भइरहेछ होइन। त्यहाँ बक्समा हेर्नुहोस् त A3 भइरहेछ, A4 गरिदिनुहोस्, A3 को सट्टामा A4 गरिदिनुहोस् त।
एप्लाई।
डाइरेक्ट ओके गरे नि हुन्छ, एप्लाई गरेर ओके गरे नि हुन्छ।
पर्मानेन्ट मात्रै आयो सर।
फेरि त्यहीँ जानुहोस् त, म्यानेजमा जानुहोस् त, के गरिएको थियो अघि, त्यहाँ पर्मानेन्ट नै छ होला नि त।
टेम्पोररी छ सर।
A4 देखि एकचोटि त्यहीँ त्यसमा एडिट रुलमा जानुहोस् त, अथवा डबल क्लिक गर्नुहोस् त। त्यो त भइ नै हाल्यो, अर्को पनि बिग्रिरहेछ त्यहाँ।
A4लाई लक गर्नु।
त्यहाँ एडिट रुलमा जानुहोस् त, ऊ त्यहाँ A5 भइरहेछ, जुन A4 हो नि त्यो A5 भइरहेछ, त्यसलाई E4 E5 भइरहेछ, E4 गर्नुहोस् त, त्यसलाई E4, त्यसलाई E4 गरिदिनुहोस्, ओके गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस् त, एप्लाई गरेर चेक गर्नुहोस्, ओके डन।
भयो।
अब हामी अलिकति स्विचेबल बनाउँछौँ त्यसलाई, जस्तो कि यहाँनिर मैले टेम्पोरेरी भनेर राखेँ। अब यसलाई हामी रेफरेन्स दिन्छौँ, हामी यसको रेफरेन्स दिन्छौँ। यसलाई मैले सेलेक्सन गरेँ फेरि दोहोऱ्याएर पुरा, त्यस पछाडि फेरि म त्यहीँ गएँ, म्यानेज रुलमा गएँ यो टाइम एडिट गर्नको लागि। त्यस पछाडि अहिलेको हाम्रो रुल यो चाहिँ हो, यसलाई हटाइदिए पनि भयो पहिलाको वाला, यसलाई डिलिट गरेँ मैले, यसमा डबल क्लिक।
त्यस पछाडि यहाँनिर हामी के भन्ने भने जहाँ मैले टेम्पोरेरी भनेर लेखेको छु नि डबल कोटेसनमा टेम्पोरेरी भनेर लेखेको छु, त्यो हटाएर जहाँ टेम्पोरेरी लेखिएको छ त्यो सेलको रेफरेन्स दिने र त्यो लक हुनुपर्छ। अब ओके गरेँ मैले। अब के चाहिँ फाइदा हुन्छ त यसको रेफरेन्स दिँदा भन्दा हामी यसमा चेन्ज गऱ्यौँ, जस्तो कन्ट्र्याक्ट भनेर राख्यो भने कन्ट्र्याक्टको हाइलाइट हुन्छ। यहाँनिर मैले मानौ पर्मानेन्ट भनेर लेखेँ भने पर्मानेन्टको हाइलाइट हुन्छ। ओके, ठिक छ, बुझ्नुभयो। यसमा ड्रपडाउन पनि बनाऊँ हामी। ड्रपडाउन बनाउनको लागि यतापट्टि कतै मैले इक्वल UNIQUE unique भनेर राखेँ र यहाँदेखि यहाँसम्म मलाई युनिक रेन्ज चाहियो। यसको हामी ड्रपडाउन लिस्ट बनाउने। ओके, बहिनीले डिस्टर्ब गर्नुभयो,
ओके सर। बहिनी होइन भाइ हो।
भाइले डिस्टर्ब गर्नुभयो।
माइक म्युटै राख्छु।
अब यसमा हामी ड्रपडाउन बनाउँछौँ। ड्रपडाउन बनाउनको लागि अल्ट DL अनि यसमा गएर लिस्ट र सोर्समा मैले लिएँ यो रेन्ज अनि ओके। अब यहाँ ड्रपडाउन आयो। यसमा हामी जुन सेलेक्ट गर्छौँ त्यही हाइलाइट हुन्छ यसरी। यति गर्नुहोस् त,
म्यानेजमा जानु सर, म्यानेज एडिट रुल अनि त्यसपछि
अघिको त भइ नै हाल्यो होइन। अब त्यो म्यानेजमा जानुहोस् अनि अघि हामीले डाइरेक्ट टेम्पोररी लेखेको ठाउँमा चाहिँ यो E1 को रेफरेन्स दिनुहोस्।
ओ टेम्पोररी। सर टेम्पोररी राख्दा के हो यो आउनु नि त, सुन्नु, टेम्पोररीलाई लक नगरिदिनु कि लक गरिदिनु?
हजुर, टेम्पोररी भनेर डाइरेक्ट लेख्ने होइन है, यो रेन्जलाई यसरी सेलेक्ट गरे पनि हुन्छ। त्यस पछाडि म्यानेज रुल्समा जाने, म्यानेज रुल्समा गइसके पछाडि त्यो रुल अघि जुन बनाएको त्यसमा डबल क्लिक गर्ने अनि जहाँ हामीले E4 equal temporary लेखेको थियौँ त्यो E4 equal temporary भनेर नलेखिकन अब यो E1 सेलको रेफरेन्स दिने, E1 मा गएर क्लिक गर्ने। मैले कस्तो गरेको छु त्यस्तै गर्नुहोस् त।
E4 is equal to temporary. मैले पनि त्यही गरेँ, एप्लाई गर्दा हुँदैन नि हौ सर।
टेम्पोररी भनेर लेख्नुभयो, कहाँ कहाँ लेख्नुभयो, सेलमा कि फर्मुलामा?
यस सर, फर्मुलामा
फर्मुलामा मैले लेखेको छु र छैन नि, म सेलमा लेख्नुभयो,
ए सेलमा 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 भने मैले। यस सर, टेम्पोररी भनेर लेखिदिएको थिएँ।
मिल्नुपर्ने हो, स्पेलिङ गलत भयो कि?
सुन्नु सर, म त्यो भन्ने स्क्रिन सेयर हान्नुहोस्।
माथि टाइटलदेखि सेलेक्ट गर्ने होइन, टाइटलदेखि सेलेक्ट नगर्नुहोस् त, पहिलो काम।
क्यान्सल।
टाइटलदेखि सेलेक्ट नगर्नुहोस् त, पहिलो काम गर्नुहोस् त।
पहिलो काम यहाँ।
यो हाम्रो रेन्ज छ नि, टाइटलदेखि सेलेक्ट नगर्नुहोस् त, त्यो क्यान्सल गर्नुहोस् त, सेलेक्सन रङ भयो। अघि नै हामीले
ए भन्नु त अब आइगयो नि।
अब हेर्नुहोस् त, अब ठिकै होला, अब मिल्नुपर्ने हो। स्पेलिङले गर्दाखेरि हो। E1 मा लेखिएको TEMPORARY temporary, त्यो त ठिकै छ है। इको 4 इक्वल इको 1। एकचोटि ओके गरिदिनुहोस् त, यसलाई ओके गरिदिनुहोस् त। एकचोटि टेम्पोर माथि E1 मा जानुहोस् त, त्यहाँ डबल क्लिक गर्नुहोस् त। E1 मा डबल लास्टमा वाइको पछाडि त्यहाँ हेर्नुहोस् त स्पेस छ होइन, वाइको पछाडि स्पेस राखिएको छ होइन?
यस सर।
हो, त्यो राख्नु हुँदैन नि।
भोइस ओभर चलाएको थिएँ, बोलेर लेखेको थिएँ त्यो त। ओके, एकछिन ड्रप डाउन सोर्स युनिक सेलेक्टै हुँदैन त। अरे के हो यो?
स्पेसहरू नराख्नुहोस् न।
स्पेस त राखेकै छैन। के थियो यति यो त सेलेक्टै गर्नु दिँदैन त, यति आफैले सेलेक्ट गर्नुपर्ने पर्यो। पर्मानेन्ट टेम्पोररी कन्सुलेन्ट भन्ने नि छ सर। ओके भन्यो डाटा
कन्सल्ट्यान्ट भनेको हो।
लिस्ट यति ओके बन्यो है लिस्ट। अरे कन्ट्र्याक्ट कन्सुलेन्ट पर्मानेन्ट भयो सर।
त्यहाँ चेन्ज गर्दाखेरि हुन्छ होइन अब?
Yes sir.
यो हाइलाइट अलि रिडेबल भएन नि, भनेको अलि बुझिने भएन नि।
एकैछिन है बन्यो। ओके गर्दा भयो त सर।
हो, त्यस्तो हुनुपर्छ।
अनि रुगा लामिछाने।
अब नेक्स्ट अर्को टपिकमा जाउँ है त। अब यसैमा हेरौँ, यो जुन सेल्स हो, सेल्समा सेलेक्सन गरेर हामीले यसमा टप एन्ड बटम रुल पनि एप्लाई गर्न सक्छौँ। जस्तै टप 10, टपतिरको 10वटा हाइलाइट गर्ने, कस्टम फर्मेट, यहाँ गएर कुनै कलर चेन्ज गर्ने अनि ओके गर्ने। ओके, यो टप 10 भयो।
टपतिरको 10वटा हाइलाइट भयो। कन्डिसनल फर्मेटिङ, म्यानेज रुल, भर्खरै बनाएको रुललाई म्यानेज गर्नको लागि टप 10को सट्टामा हामी टप 20 भन्न सक्छौँ, टप 50 भन्न सक्छौँ, अथवा टप 3 भन्न सक्छौँ, टप 5 भन्न सक्छौँ। ओके, टप 3।
टप 3 के गर्छ?
हजुर, यो चाहिँ कन्डिसनल फर्मेटिङ, यहाँ टप एन्ड बटम रुल भन्ने छ नि, यहाँ top 10 item, bottom 10 item, top 10%, bottom 10%, above average, below average. जस्तो टप 10%, टप 10% भनेको टपतिरको 10%, टपतिरको 100% भन्यो भने त भएभरको सबै भयो। टपतिरको 50% भन्यो भने माथितिरको 50% भयो है, भएभरको सबै
ओके।
50% सबै है। फेरि 50% भनेपछि यसमा जति रेकर्ड छ नि, 180वटा रेकर्ड छ भने 90वटा यसमा हाइलाइट हुन्छ। टप 25%मा अथवा टप 10% यो, अनि bottom 10 item, bottom 10%, above average, below average, above average, एभरेजभन्दा माथिको, एभरेजभन्दा माथिको भनेपछि इक्वल AVERAG average, यो एभरेज भयो, योभन्दा माथिको अथवा योभन्दा तलको। म्यानेज रुल, यहाँ गएर म्यानेज रुलमा गएर भन्दा पनि हामी टप एन्ड बटम रुल, यहाँ गएर एबभ एभरेज र बिलो एभरेज भनेको योभन्दा माथिको अथवा योभन्दा तलको।
ओके।
त्यस्तै गरेर डाटा बार, हामीले यसरी बारहरू पनि सेट गर्न सक्छौँ। डाटा बार, यो ठुलो भ्यालुलाई अलि लङ बार आउँछ, सानो भ्यालुलाई अलि सानो बार आउँछ। कलर स्केल पनि गर्न सक्यौँ यसरी, कलर स्केल, कलर स्केल, अनि आइकन सेट, आइकन पनि सेट गर्न सक्यौँ भ्यालुको बेसमा। यो भ्यालुलाई चाहिँ अलि भिजुअल्ली प्रेजेन्ट गर्ने हो हामीले, कसरी राख्दाखेरि अलिकति भिजिबल हुन्छ, हेर्दाखेरि क्लियरली बुझिन्छ। जस्तो इन्डिकेटर राख्दाखेरि के बुझिन्छ भन्दा जहाँ क्रस आइरहेको छ त्यो सानोतिरको भ्यालु हो भन्ने बुझिन्छ, जहाँ टिक मार्क लागिरहेछ त्यो हाइएस्ट भ्यालुहरू हुन् भन्ने बुझिन्छ, जहाँ एक्सक्लामेसन आइरहेछ त्यो चाहिँ एभरेज भ्यालुहरू हुन् भन्ने बुझिन्छ हैन। हेर्न छिटो हुने भयो नि, रेटिङ लगाउने कि के लगाउने हामी यहाँबाट चेन्ज गर्न सक्छौँ।
ओके।
ल यो गरेर हेर्नुहोस् त, आइकन सेट अनि colour scale, data bar, icon set, colour scale तिनैवटा चलाएर हेर्नुहोस् त एकचोटि।
नम्बर सिटमा थिएँ म, अहिले फेरि कुन नम्बर सिटमा थिएँ म? डाटा बार के केहरू सर?
डाटा बार, यहाँबाट बार हामीले सेट गर्न सक्यौँ।
ओके।
चार्ट जस्तो एउटा सेलभित्र भएको चार्ट।
त्यसपछि यो त सक्यो।
अब यो जुन डाटा बार हामीले एकचोटि यसलाई क्लियर गरिदिउँ, clear rule from selected cells मैले हटाइदिएँ। यसमा हामीले यसरी डाटा बार राख्ने बेलामा यो भ्यालु र बारसँगै भएको हुनाले त्यति राम्रो देखिएन। भ्यालुलाई एउटा सेलमा, बारलाई अर्को सेलमा राख्दाखेरि अलिक बेटर देखिन्छ।
पहिला मैले यसलाई क्लियर रुल गर्छु। यहाँ गएर clear rule, clear rule from selected cells। त्यस पछाडि हामीले एउटा यो कोलमको डुप्लिकेट कोलम बनाउने, इक्वल यो सेलमा क्लिक गरेर इन्टर गर्यो भने यसमा जे छ त्यही आउँछ है, यो कोलममा जे छ त्यही आउँछ।
ओके।
इक्वल यो सेल गरेपछि अनि अब बार चाहिँ यसमा राख्ने, भ्यालु यसमा बस्छ, बार यसमा राख्ने, कन्डिसनल फर्मेटिङ, डाटा बार, अनि यहाँ गएर कुन चाहिँ हामीलाई कलर अथवा म्यानेज रुलमा गएर हामी यसलाई अझ म्यानेज गर्न सकिन्छ, कलर डिफ्रेन्ट राख्न सकिन्छ, अनि भ्यालु सो नगर्ने बार मात्रै सो गर्ने भन्न पनि मिल्छ। म मोर रुल्समा गएँ, यहाँ गएर मैले यहाँ हेर्नुहोस् त यो एरियामा सो बार ओन्ली भन्ने छ, बार मात्रै सो होस्। अनि कलर के गर्ने, कलर हामी डिफ्रेन्ट गर्न सक्यौँ, मानौ यो कलर, अरू बोर्डर राख्ने कि नराख्ने, बोर्डरको कलर के गर्ने, नेगेटिभ भ्यालुहरू छन् भने के गर्ने, बारको डिरेक्सन के गर्ने भन्ने छ, यहाँबाट हामी चेन्ज गर्न सक्छौँ। अहिलेको लागि मैले ओके गरिदिएँ। अब यसमा भ्यालु सो भएको छैन, बार मात्रै सो भएको छ, अघिको भन्दा त बेटर देखियो। ल यो पनि गरेर हेर्नुहोस् त।
भ्यालु कहाँ गयो फेरि? Database. Data बार हाल्दा के हुन्छ नि?
डाटा बार हाल्दा के हुन्छ भन्नाले डाटा बार किन हालिन्छ भनेर सोध्न खोज्नु भएको हो।
एकछिन है। ओके। भयो।
हुन त भयो, के चाहिँ भयो होला?
कस्तो भयो?
मिल्यो नि।
स्क्रिनसट पठाइदिन्छु।
स्क्रिनसट नपठाउनुहोस्, मैले त्यो मोबाइल त्यो रिपेयर गरेको हो, पुरा त्यो रबरले बाँधिरहेछ, अहिले हेर्न नमिल्ने गरी।
मोबाइल के भयो?
त्यो चार्जरको पोर्ट बिग्रिरहेको थियो अनि पोर्ट चेन्ज गर्दाखेरि पुरै खोलेको हो, अनि त्यो रबरले बाँधिरहेछ कि त्यो भएर। ओके, अब हामी यसलाई अलिकति राम्रो त बनायौँ। Okay done. यसलाई म अलिकति कपी गरेर अलिकति साइडमा लिएर आउँछु यतापट्टि, कन्ट्रोल भी। अब यसमा हामी अरू टाइपको भिजुअल्स पनि एड गरौँ। यसमा सेलेक्ट गरिसके पछाडि यहाँनिर क्विक एनालाइसिस भनेर आउँछ, यहाँ पनि हुन्छ ती अप्सनहरू। हेर्नुहोस् त, फर्मेटिङमा डाटा बार भन्ने छ, कलर स्केल भन्ने छ, आइकन सेट भन्ने छ।
क्विक एनालाइसिस फेरि देखाइदिनु त सर।
हजुर, सेलेक्सन गरिसके पछाडि यहाँनिर आउँछ तलपट्टि बटममा फर्मेटिङ भन्ने छ, यो कन्डिसनल फर्मेटिङकै लागि हो।
ए।
डाटा बार मैले क्लिक गरिदिइहालेँ, कन्ट्रोल जेड गरौँ। त्यस पछाडि यहाँनिर कलर स्केल छ, आइकन सेट छ, ग्रेटर देनवाला रुल छ, अनि टप 10 वाला रुल छ, टप 10% वाला, अनि फर्मेटिङलाई क्लियर गर्ने अप्सन पनि छ।
सेमै त रहेछ।
हो, यही भएको टुलहरू सर्टकटमा केही चाहिँ यसमा राखिएको हो। यसमा केही मात्रै छ नि, यहाँबाट हामीले म्यानेज गर्न मिल्दैन हैन। म्यानेज गर्नको लागि त हामी यहीँ आउनु पर्यो, म्यानेज रुलमै जानु पर्यो। अब एकचोटि जाउँ हामी इक्जाम्पल नम्बर 2 मा। यसमा एप्लाई बोर्डर, अटो बोर्डर यस्तो हुनसक्छ कि यहाँ हामीले आइडी राख्ने बित्तिकै अटोमेटिक बोर्डर एप्लाई होस्। यसरी जब डाटा इन्ट्री गरिन्छ अटोमेटिक त्यसमा बोर्डर एप्लाई होस्। अहिले मैले भ्यूमा गएर नो बोर्डर अथवा नो ग्रिड लाइन भने बोर्डर त हुँदैन डिफल्टमा। जब इन्ट्री गरिन्छ तब अटोमेटिक बोर्डर आओस्। त्यो पनि हामी कन्डिसनल फर्मेटिङबाट बनाउन सक्छौँ।
ओके।
पहिला सेलेक्सन गर्ने त्यो रेन्जलाई पुरा कति चाहिने हो त्यति। अहिलेलाई मैले 16सम्म मात्रै गरेँ है, टाइटलदेखि गरिनँ, टाइटलभन्दा तलदेखि। त्यस पछाडि कन्डिसनल फर्मेटिङ, अनि यहाँ गएर हामी न्यू रुलमा जान्छौँ। न्यू रुलमा किनभने त्यहाँ बनी बनाऊ रेडिमेड रुल छैन, बोर्डर एप्लाई हुने भन्ने कुनै रुल छैन। त्यो भएर हामी न्यू रुलमा जान्छौँ। यहाँ गएर फर्मुला लेख्छौँ, format values where this formula is true. Job true हुन्छ तब फर्मेटिङ एप्लाई होस्। फर्मेटिङ के गर्ने? फर्मेटिङ त बोर्डर एप्लाई गर्ने हो। मैले आउटसाइड बोर्डर एप्लाई गर्ने भने ओके। फर्मेटिङ त त्यो हो, तर रुल के त, कन्डिसन के त? कन्डिसन के भने यहाँ भएको कुरा, यहाँ भएको, यहाँ भएको, यहाँ भएको, तल भएको भनेपछि रोलाई हामीले अनलक गर्नु पर्यो। एको 5 मा भएको कुरा not equal blank छ भने, खाली छैन भने भन्न खोजेको भयो। एको 5 मा भएको कुरा खाली छैन भने बोर्डर एप्लाई गर्नु भन्न पर्यो। ओके, अब खाली हुँदा त बोर्डर एप्लाई नहुने भयो। जब हामी यसमा केही लेख्छौँ, मैले 101 राखेँ, बोर्डर एप्लाई भयो, 102 राखेँ, बोर्डर एप्लाई भयो। यसरी अब इन्ट्री गर्दै जाँदाखेरि अटो बोर्डर एप्लाई हुन्छ।
Okay sir.
Try गर्नुहोस् त।
हुनु त भयो तर अर्कै खालको भयो सर।
बोर्डर त एप्लाई भयो, बुझ्नुभयो नि जे होस्।
Yes sir.
के सेयर गर्नुभएको हो र?
छैन।
अब जाउँ हामी इक्जाम्पल नम्बर 3मा। इक्जाम्पल नम्बर 3मा एउटामा डेट लेखिएको छ, अर्कोमा बिल नम्बर, अर्कोमा भेन्डर।
डेट अनि बिल नम्बर र भेन्डर रिपिट हुन नपाओस्। जस्तो कि एउटै डेटमा एउटै बिल नम्बरबाट एउटै भेन्डरबाट सामान आउँदैन। यदि सेम डेटमा सेम भेन्डरबाट सामान आयो भने बिल नम्बर फरक हुन्छ।
ओके।
यसमा मैले भेन्डर 1 नै गरेँ भने यसमा इन्ट्री नहुनु पर्यो। अहिले त भयो, तर यो इन्ट्री नहुनु पर्यो किनभने यहाँ डुप्लिकेट भइसक्यो।
Yes sir.
त्यो हाइलाइट भइदियोस्। जब यसरी डुप्लिकेट हुन्छ तब हाइलाइट भइदियोस्। अब अघि हामीले के गर्यौँ भने, ल अहिलेलाई यति एरिया लिएँ मैले, यहाँ हामीसँग हाइलाइट सेल रुल्स अनि डुप्लिकेट भ्यालु भन्ने त छ, तर यो भनेको चाहिँ सेल वाइज हो, रो वाइज होइन कि सेल वाइज हो। त्यो भएर हामी न्यू रुलमा जान्छौँ। न्यू रुलमा गइसके पछाडि अनि युज अफ फर्मुलामा जान्छौँ र फर्मुला लेख्छौँ। हाइलाइट हुनु पर्यो, ओके। फर्मेट हामी सेलेक्ट गरिदिउँ कुनै पनि एउटा कलर, ओके। तर फर्मुला के त भन्दा यसमा, यसमा र यसमा तिनैवटामा यदि रिपिट भयो भने, भनेको पहिला त रिपिट छ कि छैन भनेर काउन्ट गर्नु पर्यो। त्यसको लागि हामी काउन्ट इफएस भन्ने फङ्सन युज गर्छौँ। Count ifs equal COUNTIFS count ifs, पहिले पढेको फङ्सन हो यो। काउन्ट इफ्समा के हुन्छ, पहिला क्राइटेरिया रेन्ज 1 हुन्छ, त्यस पछाडि criteria 1, criteria range 2, criteria 2, criteria range 3, criteria 3 हुन्छ। हामी तिनैवटा रेन्जमा इन्ट्री भएको डाटालाई काउन्ट गर्छौँ। यो रेन्जमा यसमा के लेखिएको छ त्यसलाई काउन्ट गर्छौँ। यसलाई चाहिँ लक गर्नु भएन, रोलाई चाहिँ लक गर्नु भएन, क्राइटेरियाको रोलाई चाहिँ लक गर्नु भएन, त्यो सर्दै जानुपर्ने हुन्छ। फेरि यो रेन्जमा पनि हामी यसमा लेखिएको कुरालाई काउन्ट गर्छौँ, यसमा पनि रो लक हुनु हुँदैन, कमा। र यो रेन्जमा पनि हामी यसमा लेखिएको कुरालाई काउन्ट गर्छौँ र यसले तिनै ठाउँमा रिपिट भयो भने काउन्ट 2 अथवा 1 यसरी नम्बरमा दिन्छ। त्यो चाहिँ जब ग्रेटर देन 1 हुन्छ नि तब हाइलाइट हुनु पर्यो। काउन्ट इफ्सले निकाल्ने एन्सर यदि एकभन्दा बढी भयो भने हाइलाइट हुनु पर्यो। अब मैले ओके गरिदिएँ। अहिले त त्यस्तो केही भएन। जब तिनै ठाउँमा रिपिट हुन्छ नि तब हाइलाइट हुन्छ। हेर्नुहोस् त, किनभने यो पनि म्याच भयो, यो पनि म्याच भयो। बिल नम्बर भए पनि डिफ्रेन्ट भयो भने हाइलाइट हुँदैन। बिल नम्बर पनि सेम छ भने डेट डिफ्रेन्ट हुनु पर्यो, डेट डिफ्रेन्ट हुनु पर्यो यसरी।
जम्मै सेम गरिदियो भने आइटम त अनि डिफ्रेन्टै छ।
हजुर
भेन्डर वान त सेम छ त अनि सर।
हजुर,
भेन्डर वान त सेम छ त अनि सर भेन्डर वान।
तर डेट फरक छ हैन। डेट डिफ्रेन्ट डेटमा एउटै भेन्डरसँग हामी लिन सक्छौँ नि त, त्यही व्यक्तिसँग त्यही सप्लायरसँग डेट डिफ्रेन्ट हुनसक्छ नि।
सर।
ल यहाँसम्मको प्र्याक्टिस गर्नुहोस् न त है।
ओके।
ओके, आजलाई यति नै गरौँ,
हुन्छ।
प्र्याक्टिस गर्नुहोस्। अब यो अगाडि अगाडिको प्र्याक्टिस गर्नुहोस् न। यो अलि गाह्रो लाग्यो भने,
हल्का गाह्रो छ यो।
एकदमै गाह्रो लाग्यो भने छोडिदिनुहोस् न यसलाई होइन। अहिलेको अहिले तपाईँलाई काम लागिहाल्ने होइन, पछि काम लाग्ने हो। अगाडिको चाहिँ गर्नुहोस् न, अगाडिको त रमाइलो छ नि त होइन।